वृश्चिक राशि 2083 सालमा पञ्चम भावमा रहेको शनिको उपस्थितिले तपाईको जीवनलाई एक नयाँ र सकारात्मक दिशा प्रदान गर्दै सन्तुलन मिलाउनेछ। एकाग्रताको कमी हटेर जानेछ, किनकि साँचो र गम्भीर सम्बन्धहरू टिक्नेछन् र ज्ञानको क्षेत्रमा तपाईले राम्रो प्रगति गर्नुहुनेछ। अझ जेठ 19 पछि तपाईको नौौं भावमा उच्च अवस्थामा पुग्ने बलियो बृहस्पतिले त भाग्यको पूर्ण साथ दिँदै लामो दूरीको यात्रा वा वैदेशिक व्यापारबाट ठूलो कमाई गराउनेछ।
सुन्दा त एकदमै आनन्द आउने, हैन?
हो नि, सुन्दा कुनै सुन्दर सपनाको कथा जस्तै लाग्छ। अप्रत्याशित धन अनि साँचो प्रेम र अन्तर्राष्ट्रिय स्तरको सफलता।
हजुर, तर सामान्य राशिफलहरूले के बताउँदैनन् भने नि, यो सफलताको चुचुरोसम्म पुग्न ब्रह्माण्डले कति कठोर परीक्षा लिन्छ भनेर।
एकदम सही कुरा। र आजको यो गहिरो चर्चामा हामी वृश्चिक राशिको यो 2083 सालको भविष्यवाणीलाई सर्र पढ्ने मात्र छैनौं। यो कसरी हुन्छ र किन हुन्छ भन्ने पछाडिको सठिक गणित खोतल्नेछौँ। स्वागत छ आजको यो चर्चामा।
धन्यवाद। र यो खोतल्न निकै जरुरी पनि छ नि, किनकि हामीले बुझ्नुपर्छ 2083 साल कुनै सामान्य वर्ष होइन।
हजुर।
यसलाई पञ्चाङ्गको भाषामा रौद्र संवत्सर भनिन्छ। नाम नै रौद्र, मतलब उग्र र तीव्र ऊर्जा भएको समय।
रौद्र सुन्दा नै अलि डरलाग्दो सुनिन्छ, होइन र?
हो नि, त्यसमाथि यो वर्ष 13 महिनाको हुँदैछ नि त, जसलाई हामी अधिक मास भन्छौँ। अनि वर्षको राजा देवगुरु बृहस्पति छन् भने मन्त्री चाहिँ मङ्गल छन्।
एकैछिन है, यहाँ मैले रोकेँ। यो 13 महिना हुनु वा अधिक मास हुनु भनेको के हो खासमा? के यसले तनाव र झमेला झेल्नको लागि थप एक महिना बढाएको हो त?
डरलाग्दो भन्दा पनि नि, यसलाई रूपान्तरणको समय मान्न सकिन्छ। अधिक मास भनेको सूर्य र चन्द्रमाको गतिबीचको सन्तुलन मिलाउन ब्रह्माण्डले लिएको अतिरिक्त समय हो क्या।
ए, सन्तुलन मिलाउन।
हजुर, वृश्चिक आफैमा जलतत्वको राशि हो, एकदमै गहिरो अनि रहस्यमयी। यो वर्ष ब्रह्माण्डले वृश्चिक राशिलाई पुराना नसुल्झिएका कर्महरू सल्टाउन थप समय दिएको हो।
मतलब जेलिएको सम्बन्ध होस् या बिग्रिएको आर्थिक लेनदेन, त्यसलाई सल्टाउने समय।
ठ्याक्कै। रौद्र संवत्सरमा ब्रह्माण्डले कुरा चपाएर भन्दैन, जे छ सिधा अगाडि ल्याएर राखिदिन्छ। सबै नक्कली कुरा सतहमा आउँछन्।
भनेपछि यो वर्ष वृश्चिक राशिका लागि एउटा भट्टी जस्तै हो, जहाँ काँचो फलाम पग्लेर मजबुत इस्पात बन्छ, होइन त?
एकदमै सटिक उदाहरण।
यो ब्रह्माण्डीय ऊर्जा र शनिले कसरी निर्मम परीक्षण गर्छ भन्ने गहिराईमा पस्नु अघि नै म यहाँ एउटा एकदमै महत्त्वपूर्ण जानकारी जोडिहालौँ।
हजुर, भन्नुहोस् न।
यो सम्पूर्ण सटिक विश्लेषणको स्रोत र आधार भनेको मेरो नेपाल मोबाइल एप हो। यो एप हजुरहरूको आफ्नै व्यक्तिगत ज्योतिष हो।
एकदमै उपयोगी छ यो।
हो नि, अब अरू कुनै पात्रो या क्यालेन्डर एप चाहिँदैन, यो एउटै भए पुग्छ। यस एपबाट दैनिक एउटा निशुल्क प्रश्न सोध्न सकिन्छ।
जस्तो विवाह वा सम्बन्धको बारेमा?
हो, विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा, हरेक प्रश्न आफूलाई मन लागेको सोध्न सकिन्छ र उत्तर तुरन्तै प्राप्त हुन्छ। हामीले यो निशुल्क सेवा ल्याएका छौँ।
यो त एकदमै राम्रो कुरा हो।
यति मात्र होइन नि, आफ्नो व्यक्तिगत राशिफल, कुण्डली र चलेको दशा अनुसारको राशिफल पनि प्राप्त गर्न सकिन्छ। र सबैभन्दा गजबको कुरा त कुण्डली अनुसार दैनिक 3 वटा प्रश्न पूर्ण रूपमा निशुल्क सोध्न सकिनेछ।
दैनिक 3वटा प्रश्न निशुल्क?
हो, कुण्डली अनुसार पूर्ण निशुल्क। यो हजुरको आफ्नै व्यक्तिगत ज्योतिष हो।
यो व्यक्तिगत कुण्डली र दशाको कुरा आउँदा नि, वृश्चिक राशिको लागि यो वर्ष सबैभन्दा बढी प्रभाव पार्ने ग्रह भनेको शनि नै हो।
हजुर, न्यायका देवता शनि होइन त?
हो, शनि यो वर्षभरि नै पञ्चम भावमा गोचर गर्दैछन्। पञ्चम भावलाई खासमा शिक्षा, सन्तान, बुद्धि अनि विशेष गरी प्रेम र रोमान्सको भाव मानिन्छ।
ए, यहाँनिर मलाई अलिकति विरोधाभास लाग्यो है।
के कुरामा?
एकातिर पञ्चम भाव भनेको प्रेम अनि रमाइलोको क्षेत्र भनिन्छ होइन, तर त्यहाँ शनि जस्तो एकदमै ढिलो अनि नियममा बाँध्ने ग्रह गएर बस्नु भनेको त कुनै रमाइलो पार्टी चलिरहेको ठाउँमा अचानक पुलिस आएर बत्ती निभाए जस्तो भएन र?
पुलिसले बत्ती निभाएको भन्दा पनि नि त्यो पार्टीमा को साँचो साथी हो र को केवल सित्तैमा खान मात्र आएको हो भनेर अनुहारमा टर्च लाइट बालेर चिनारी गराएको भन्न मिल्छ।
अरे वाह, यो त कडा कुरा भयो।
हो नि, किनकि शनि भ्रम र बनावटीपनको सबैभन्दा ठूलो शत्रु हो के। पञ्चम भावमा शनि हुँदा कुनै पनि सम्बन्धको जब कति बलियो छ भनेर जगैदेखि परीक्षण गर्छ।
वृश्चिक राशि त स्वभावले अलि शङ्कालु हुन्छ होइन र?
एकदमै। आफ्नो भावना छिट्टै बाहिर ल्याउँदैन, तर जब प्रेममा पर्छ यो राशिले आफ्नो सबै कुरा सुम्पिन्छ। त्यही भएर शनिले यहाँ सुरक्षा कवचको काम गर्छ।
भनेपछि यदि कोही वृश्चिक राशिको व्यक्ति अहिले नयाँ सम्बन्धमा छ भने शनिले त्यसलाई माइक्रोस्कोपमा राखेर हेर्छ।
ठ्याक्कै माइक्रोस्कोपमै राख्छ।
तर कसरी थाहा पाउने त शनिले सम्बन्धलाई सफा गरिरहेको छ या उनीहरू आफैले शङ्का गरेर बिगारेको हो?
यसको उत्तर शनिको प्रकृतिमै छ। शनिले कहिल्यै बिना कारण दुःख दिँदैन नि। यदि सम्बन्ध केवल सतही आकर्षण वा क्षणिक स्वार्थमा टिकेको छ भने शनिले त्यसलाई निर्ममतापूर्वक तोडिदिन्छ।
अनि मान्छेलाई लाग्छ मेरो त ब्रेकअप भयो, भाग्य खराब छ।
हो, तर खासमा त्यो शनिको क्लिन्जिङ प्रोसेस हो।
एउटा स्ट्रक्चरल इन्जिनियर जस्तै होइन, जसरी घरको पिलर जाँच्छ अनि पिलरभित्र सिमेन्टको सट्टा माटो छ भने घर भत्काउन लगाउँछ।
एकदम सही। घरधनीलाई नोक्सान भए जस्तो लाग्छ, तर भविष्यमा घर ढलेर हुन सक्ने मृत्युबाट बचाइरहेको हुन्छ।
भविष्यमा धोका पाउनु वा झमेलामा फस्नुभन्दा अहिले नै त्यो कमजोर सम्बन्ध भत्केको राम्रो।
हो नि। अनि जुन सम्बन्ध साँचो छ, त्यसमा इमान्दारी छ भने शनिले त्यसलाई चट्टान जस्तै बलियो बनाइदिन्छ।
साँचो सम्बन्ध त झन गाढा हुने भयो त्यसो भए।
हजुर, विवाहमा परिणत हुने प्रबल सम्भावना रहन्छ।
यो त भयो भावनाको कुरा, तर यहाँनिर कुरा एकदमै रोचक बन्छ नि, किनकि पञ्चम भाव त लगानी अनि सेयर बजारको पनि भाव हो, होइन र?
एकदमै आकस्मिक धनको भाव पनि हो।
अनि यो कडा शिक्षकले खल्ती र ब्याङ्क ब्यालेन्सको मामलामा कसरी काम गर्छ त? विशेष गरी अहिले सबैलाई रातारात धनी हुनु छ नि त।
आर्थिक दृष्टिकोणले पञ्चम भावको शनिले एकदमै स्पष्ट चेतावनी दिएको छ है। शनि भनेको पसिना र समयको कारक ग्रह हो। उसले सर्टकट पटक्कै मन पर्दैन।
सर्टकट मतलब छिटो बाटो?
हो, त्यसैले शनिले सेयर बजारको छिटो नाफा कमाउने प्रवृत्ति वा कुनै पनि डिजिटल मुद्रा जस्ता छिटो धनी हुने योजनालाई पूर्ण रूपमा डुबाउन सक्छ।
तर किन? यदि पञ्चम भाव लगानीको हो भने नाफा किन नहुने?
किनभने शनि यथार्थपरक मूल्य खोज्ने ग्रह हो। हावामा भरिएको बेलुन जस्तो लगानी जसको पछाडि मेहनत छैन, शनिले त्यसमा सिउ रोपिदिन्छ नि।
ओहो, भनेपछि साथीको लहे लहेमा लागेर सेयरमा पैसा हाल्यो भने डुब्छ?
यो वर्ष त्यो लगानी खरानी हुन सक्छ। शनिले लगानी पूर्ण सुरक्षित र दीर्घकालीन मात्र हुनुपर्छ भन्छ। जग्गा जमिन वा लामो समयसम्म प्रतिफल दिने क्षेत्रमा मात्रै राम्रो हुन्छ।
चिट्ठा वा जुवाको मानसिकता राख्नेहरू नराम्ररी पछारिने निश्चित छ त्यसो भए।
एकदम निश्चित छ।
ल, यो त भयो शनिको अनुशासन र रियालिटी चेकको कुरा। सुन्दा अलि भारी नै महसुस भयो। तर जेठ 19 गतेपछिको समय त पुरै उज्यालो र चमत्कारी भएर आउँदैछ नि होइन, जब देवगुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्छन्।
हो, जेठ 19 गते त वृश्चिक राशिका लागि यो वर्षकै सबैभन्दा ठूलो टर्निङ पोइन्ट हो नि।
हजुर।
बृहस्पति जब मिथुनबाट कर्कट राशिमा प्रवेश गर्छन्, उनी नौौं भावमा पुग्छन् र त्यहाँ उनी उच्च अवस्थामा हुन्छन्।
यो उच्च अवस्था भनेको ठ्याक्कै के हो नि? मतलब बृहस्पतिले 100% क्षमतामा काम गर्छ?
एकदम सही। यसलाई यसरी बुझौँ। कर्कट राशि पनि जलतत्व हो अनि वृश्चिक पनि जलतत्व नै हो। बृहस्पति भनेको ज्ञान र भाग्यको कारक हो।
हजुर।
जब ज्ञानको ग्रह एउटा अनुकूल जल राशिमा पुग्छ, उसको ऊर्जा बिना अवरोध बग्छ त्यहाँ। नौौं भाव भनेको भाग्य, दूरदृष्टि र लामो दूरीको यात्राको भाव हो।
अनि त्यहाँ उच्च बृहस्पति हुँदा त प्रतिबन्धबाट प्रचुरतातर्फको यात्रा सुरु भयो।
हो नि।
कति गजबको कुरा है। एकातिर शनिले नक्कली कुराहरू हटाएर जग बलियो बनाइरहेको छ अनि त्यही बलियो जगमा जेठ 19 पछि बृहस्पतिले भाग्यको स्वर्णिम ढोका नै खोलिँदैछ।
ठ्याक्कै त्यही भइरहेको छ।
नेपालको परिप्रेक्ष्यमा हेर्दा यसका व्यवहारिक लाभहरू के के हुन सक्छन् नि?
लाभहरू असाधारण छन्। नौौं भाव विदेशसँग प्रत्यक्ष जोडिएको हुन्छ। जो वैदेशिक व्यापारमा हुनुहुन्छ, जस्तै आयात निर्यातको काम, उहाँहरूलाई अप्रत्याशित ठूलो लाभ हुनेछ।
अनि विद्यार्थीहरूको हकमा नि?
जो लामो समयदेखि विदेश अध्ययनको लागि अड्किनु भएको छ वा भिसा प्रक्रियामा हुनुहुन्छ, जेठ 19 पछि बृहस्पतिले ती सबै बन्द ढोकाहरू सहजै खोलिदिनेछ।
कार्यक्षेत्रमा काम गरिरहेका व्यक्तिहरूलाई नि?
उहाँहरूका लागि पदोन्नति हुने वा अनुकूल स्थानमा सरुवा हुने प्रबल सम्भावना छ।
तर यहाँ मेरो एउटा प्रश्न छ है।
भन्नुहोस् न।
यदि बृहस्पतिले अन्तर्राष्ट्रिय यात्रा र बाहिरी संसारमा यति धेरै सफलता दिन्छ भने के यसले पारिवारिक जीवनमा दरार ल्याउँदैन र?
कसरी?
सामान्यतया मान्छे करियरको चरम सफलतामा पुग्दा घर परिवार छुट्छ नि त। यो अचानक आउने सफलतालाई वृश्चिक राशिको परिवारले कसरी धान्छ?
यो एकदमै तार्किक चिन्ता हो, तर नौौं भावको बृहस्पतिको सुन्दरता नै यही हो कि यसले सन्तुलन बिग्रिन दिँदैन नि।
ए हो र?
हो नि, किनकि नौौं भाव भनेको धर्म र पिताको भाव पनि हो। यहाँ बृहस्पति उच्च हुँदा व्यक्तिलाई जति माथि पुर्याए पनि संस्कारसँग जोडेर राख्छ।
भनेपछि सफलताले अन्धो बनाउँदैन।
बिल्कुल बनाउँदैन। उल्टो परिवारमा ठूला धार्मिक कार्यहरू हुने, तीर्थयात्रामा जाने अवसर मिल्छ, विशेष गरी बुवासँगको सम्बन्ध सुमधुर हुनेछ।
वाउ, यो त राम्रो कुरा भयो।
अनि अर्को कुरा नि, बृहस्पतिले नौौं भावबाट पञ्चम भावलाई पनि दृष्टि दिन्छ, जहाँ शनि बसिरहेको छ।
यसको अर्थ के भयो त?
यसको अर्थ शनिले सन्तानको क्षेत्रमा दिएको कडापनलाई बृहस्पतिले मुलायम बनाइदिन्छ क्या। सन्तानको तर्फबाट ठूलो खुशीको खबर आउनेछ।
समग्रमा बाहिरी सफलता जति ठूलो हुन्छ, घरभित्र त्यति नै सकारात्मक ऊर्जा प्रभाव हुने भयो।
एकदमै।
यो त एउटा पूर्ण प्याकेज जस्तो देखियो नि त। प्रगति, भाग्य सुरक्षित, लगानी अनि परिवार सबै राम्रो।
हजुर, पात्र।
वृश्चिक राशिको आफ्नै स्वामी ग्रह मङ्गल। वृश्चिक राशिको इन्जिन नै मङ्गल हो नि, होइन र? र तथ्याङ्क अनुसार यो वर्ष मङ्गलको गोचर त्यति शान्त छैन।
ओहो, तपाईँले यो विश्लेषणको सबैभन्दा गम्भीर पाटोलाई छुनुभयो है।
हो नि, बाहिरी ग्रहले जति राम्रो गरे पनि गाडीको इन्जिनमै समस्या छ भने त गाडी अगाडि बढ्दैन नि।
एकदम सही। वृश्चिक राशिको भित्री ऊर्जा मङ्गलले नै सञ्चालन गर्छ र 2083 सालमा मङ्गलको गोचर निकै उतार चढावपूर्ण छ, विशेष गरी असोज 5 गते।
असोज 5 गते के हुन्छ खासमा?
असोज 5 गते जब मङ्गल कर्कट राशिमा प्रवेश गर्छ नि, यो नीच अवस्थामा पुग्छ।
नीच अवस्था। के यसको मतलब मङ्गल शक्तिहीन हुन्छ कि ऊर्जा गलत दिशामा जान्छ? कसरी बुझ्ने यसलाई?
शक्तिहीन भएको भन्दा पनि ऊर्जा खतरनाक दिशामा विस्फोट भएको रूपमा बुझ्नुपर्छ।
मतलब प्रेसर कुकर जस्तै?
हो, यसको संयन्त्र एकदमै रोचक छ। मङ्गल भनेको आगो हो, युद्ध र पराक्रमको कारक, अनि कर्कट राशि भनेको पानी हो। जब आगो पानीमा जान्छ, के हुन्छ?
पानी उम्लिन्छ, बाफ बन्छ अनि त्यहाँ चरम दबाव सिर्जना हुन्छ।
ठ्याक्कै त्यही कुरा वृश्चिक राशिको शरीर र दिमागभित्र हुन्छ। मङ्गल नीच हुँदा रगत र रिसको सन्तुलन पूर्ण रूपमा बिग्रिन्छ नि।
शारीरिक रूपमा के असर पर्छ त?
रक्तचाप एक्कासी बढ्ने, चोटपटक लाग्ने र पेट सम्बन्धी गम्भीर समस्याहरू देखिन सक्छन्।
अनि मनोवैज्ञानिक रूपमा नि?
त्यो झन खतरनाक हुन्छ। अस्वाभाविक रिस, हताशा र फ्रस्ट्रेसन बढ्छ।
अनि अझ पुस 27 पछि त मङ्गल लामो समयसम्म वक्र अवस्थामा रहन्छ भन्छन् नि। नीच भएको मङ्गल फेरि वक्र हुनु भनेको त झन जटिल अवस्था भएन र?
हो नि, वक्र मङ्गलले त्यो उम्लिएको रिसलाई बाहिर पोख्न दिँदैन क्या, भित्रभित्रै ज्वालामुखी जस्तो पालेर राख्ने अवस्था बनाउँछ।
बाहिर शान्त देखिने तर भित्रभित्र युद्ध गरिराखेको हुने।
हजुर, सानो कुरामा पनि एकदमै ठूलो प्रतिक्रिया जनाउने, ओभररियाक्ट गर्ने प्रवृत्ति हावी हुन्छ।
यसले त एउटा डरलाग्दो प्रश्न खडा गर्यो नि त। भाग्यले जतिसुकै साथ दिए पनि, जेठ 19 पछि बृहस्पतिले जति नै ठूलो सफलता दिए पनि, यदि आफ्नै रिस नियन्त्रण गर्न सकिएन भने त आफैलाई नोक्सान हुन्छ नि। के मङ्गलले यस वर्ष आफ्नै शत्रु आफै बन्ने जोखिम दिएको हो?
यो वर्षको सम्पूर्ण सार नै यही हो नि। बाहिरी संसारमा बृहस्पतिले सफलताका थालहरू पस्किदिएको छ, शनिले जाली मान्छेहरूलाई हटाएर बाटो सफा गरिदिएको छ।
हजुर।
तर त्यो सफलतालाई शान्तिपूर्वक ग्रहण गर्ने कि अहंकार र रिसले त्यो थालै पल्टाइदिने, त्यो छनौट त आफ्नै हातमा छ नि।
रिस र आवेग नियन्त्रण गर्नु नै यो वर्ष सफलताको साँचो हो त्यसो भए।
हो नि, बाहिरी सफलता जतिसुकै ठूलो भए पनि भित्री शान्ति भएन भने दुर्घटना वा विवाद निम्तिन सक्छ।
भनेपछि मङ्गलको यो उथलपुथललाई शान्त पार्न उपायहरू के के हुन सक्छन् त? मलाई लाग्छ यो आगोलाई निभाउने भन्दा पनि सही ठाउँमा प्रयोग गर्नुपर्छ होला, होइन?
बिल्कुल सही। जब असोज 5 पछि मङ्गल नीच हुन्छ नि, त्यो बेला कुनै पनि ठूला विवादमा नपर्नु नै बुद्धिमानी हुन्छ।
अनि त्यो अतिरिक्त ऊर्जालाई कसरी व्यवस्थापन गर्ने त?
कडा शारीरिक व्यायाम, खेलकुद वा पसिना बगाउने काम गर्नुपर्छ। यसले मङ्गलको ऊर्जालाई निकास दिन्छ नि।
ए, पसिना बगाएपछि रिस शान्त हुन्छ।
हो, अनि साथै ध्यान र मौनताको अभ्यासलाई पनि दिनचर्या बनाउनुपर्छ। जब भित्री ऊर्जा शान्त हुन्छ, तब मात्र त्यो उच्च बृहस्पतिले दिएको भाग्यलाई पचाउन सकिन्छ।
ल, सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा 2083 साल वृश्चिक राशिका लागि सामान्य वर्ष त हुँदै होइन रहेछ।
अह, हुँदै होइन।
यो त असीमित सम्भावनाहरू र गहिरो रूपान्तरणको वर्ष हो नि। एकातिर पञ्चम भावको शनिले देखाउटी प्रेम र रातारात धनी हुने बाटोहरू बन्द गरेर कडा अनुशासन सिकाउनेछ।
हो, अनि अर्कोतिर त्यही अनुशासनको जगमा जेठ 19 पछिको उच्च बृहस्पतिले वैदेशिक कार्य, व्यापार र पारिवारिक सुखमा सफलताको शिखरमा पुर्याउनेछ।
तर यी सबै सफलताहरूको चाबी चाहिँ मङ्गलले सिकाउने क्रोध व्यवस्थापनमै लुकेको छ, होइन त?
एकदमै, भित्री शान्तिमै लुकेको छ।
साँच्चै नै यो वर्ष ब्रह्माण्डले वृश्चिक राशिका लागि एउटा यस्तो मञ्च तयार गरिदिएको छ नि, जहाँ कुनै पनि भ्रम वा सर्टकटको स्थान छैन।
हजुर।
जब शनिले जीवनका सबै भ्रमहरू पखालेर लान्छ अनि बृहस्पतिले सफलताको शिखरमा पुर्याउँछ, तब आइनामा आफूलाई हेर्दा बाँकी रहेको त्यो वास्तविक मान्छेले आफ्नो शक्तिलाई कुन मार्गमा प्रयोग गर्ला?
यो एकदमै गहिरो कुरा हो।
के उसले, त्यो शक्तिले समाज र परिवारको निर्माण गर्ला या आफ्नै रिसको ज्वालामुखीमा परेर त्यसलाई खरानी बनाउला? यो गहिरो र मननयोग्य प्रश्नसँगै आजको यो सटिक चर्चा यहीँ बिट मार्छौं।